यति बेला हामी माझ एकदमै विशिष्ट व्यक्तिहरू आज फ्रेममा देखिराख्नु भएको छ। वरिष्ठ समाजसेवी, बहुमुखी प्रतिभाका धनी हाम्रो भद्रा कुमारी आमा हुनुहुन्छ भने सँगै फ्रेममा हुनुहुन्छ।
उहाँले पढाएको हो।
उहाँले नै अब चाहिँ पढाउनु भएको, अहिले हजुर, गान्धी आश्रममा चाहिँ पढाउनु भएको, अहिले डाक्टर बनिसक्नु भएको डाक्टर विश्लेषक हाम्रो प्रकाश के अरे हिरालाल भुजेल चाहिँ हामीसँग आज फ्रेममा हुनुहुन्छ।
गान्धी आश्रममा।
समसामयिक विषयमा आज हामी उहाँहरूसँग विशेष संवाद गर्नेछौँ। सबभन्दा अगाडि हजुरहरू दुईजनालाई नमस्कार, स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
नमस्कार, धन्यवाद।
अब आमाबाटै सुरुवात गर्छु। आमा, पछिल्लो समय अब यतिखेर राजनीतिक अब चाहिँ माहौलको विषयमा तपाईँलाई हामीलाई भन्दा बढी थाहा छ आमा है।
गर गर।
पहिलाको विषयमा पनि थाहा छ, अहिलेको विषयमा पनि हजुरलाई जानकारी छ। अब यो नयाँ बन्ने सरकारले 70 वर्ष होइन 75 वर्ष पुगेपछि मात्रै वृद्धभत्ता दिने भयो भन्ने कुरा आएको छ आमा, के भन्नुहुन्छ तपाईँ यो विषयमा?
वृद्धभत्ता बारेमा के प्रश्न सोधेको बाबु? अहिलेको आवश्यकता, अहिलेका यी नौजवानहरूले कस्ता काम गर्छन्, के काम गर्छन्, कस्तो लागेको छ, यो चाहिँ सोध न। भत्ता भनेको चिज त पछिको चिज हो। यही कारणले हामीले दुःख पाएका, नेपालीले दुःख पाएको कारणै यही हो। पहिले खाना र पिन खालि पैसा मात्रै सोध्छौँ हामी।
हजुर हो।
त्यो होइन, आज देशको व्यवस्था पहिले सोध्नु पर्यो। देशको व्यवस्था गर्न आएका जो व्यक्तिहरू छन् त्यो चाहिँ पहिले सोध, त्यो चाहिँ पहिले सोध।
तपाईँले पढाएको हिरालाल भुजेल आज डाक्टर भएर आएको छ, के भन्नुहुन्छ भन्नुहोस्।
हुन त तपाईँ 2-3 दिन हप्तामा दुईचोटि आउने मान्छे हो, तपाईँले नसोधेको भनेको कुरै छैन, सबै तपाईँले सोधेको हुन्छ।
हजुर हो, हजुर हो।
र
तैपनि आमा जस्तो होइन, यतिखेर चाहिँ इस्यु के बनिएको छ भने वृद्धहरू जुन भत्ता छ त्यो आफैमा राम्रो कुरा हो होइन। अब अहिले आएर सरकारले यसलाई बढाएर 75 वर्ष पछाडि मात्रै पाउने बनाउने भयो। अब यो नदिन पो खोजे हो कि भनेर वृद्धहरूले आवाज उठाइरहेको छ यतिखेर आमा। ल भद्रा आमालाई त यहाँ चाहिँ अलिअलि यताउता छ, तपाईँलाई ठिकै छ, अब नहुनेलाई त गाह्रो होला नि औषधि खान पनि आमा।
बाबु मैले भत्ता लिएन, किन म कमाउनु सक्छु भने त्यो भत्ता मैले किन खाने?
ए हजुरले अब भत्ता लिनु भएको छ।
यस कारणले म कमाउनु सक्ने भगवान्ले मलाई दिइराखेको छ, म मेरो कमाउने क्षमता छ भने म त्यो सरकारले दिएको भत्ता खान्न भनेर मैले खाएको छुइनँ।
एकदम हो।
नम्बर 1। नम्बर 2 चाहिँ र त्यो काम गर्ने केटा नाचनीको पारा कस्तो छ भन्दाखेरि खुट्टीदेखि थाहा हुन्छ अरे क्या, त्यो खुट्टा चाल्ने तरिका।
ए चाल ढालले नै थाहा पाइन्छ आमा हो।
यो मान्छेले कस्तो नाच नाच्छ भन्दाखेरि त्यसले त्यो खुट्टा चाल्दाखेरि जस्तो चाल्छ नि, त्यो बाटो नृत्यकार जो अनुभव गर्छ, अन्दाज लगाउँछ, त्यसबाट खुट्टा चाल्ने ढङ्गबाट थाहा पाउँछ अरे। यस कारणले अब हत्ता र पत्ता त्यो सबै बुढाबुढीको चित्त दुखाउने कुरोमा यिनीहरूले किन हस्तक्षेप गर्नु?
त्यही त भने हो।
यो नयाँ जो मन्त्रीमण्डल छ केही पाएन त्यो वृद्धभत्तामा।
हो,
छि,
आँखा लाउनु पर्ने।
यो यस कारणले राम्रो काम गर्छ आउने दिनमा जस्तो मलाई फेरि लागेको छैन।
हजुर
नौजवान छक्का छक्का भल्ला हान्दाखेरि छक्का आउँदाखेरि जो आनन्द आउँछ नि, त्यही आनन्द यी छिटाहरू मन्त्री भएका 14-15 जना, बालेनको अध्यक्ष भएको 36 वर्ष नपुगेका भने यस्ता भएर यिनले देश केही बनाउला।
हजुर एकदम
जेनजीले जो आन्दोलन गर्यो र जुन चमत्कार 23 गते आन्दोलन गर्यो, 24 गते पुरा बढाएर दियो, यस कारणले त्यस्तै चमत्कार यिनले यिनको मन्त्रीमण्डलमा गर्छ कि भन्ने मलाई लागेको थियो।
स्वाहा।
तर यी त खै यस्ता भत्ता लत्तातिर पो अल्झन थाले।
त्यही त, अरू पनि काम छ आमा।
हेत्तारी
आज तपाईँको छेउमा नजिकै हजुरले नै पढाउनु भएको, सम्झिनु भएको पनाती डाक्टर साहब बनेर आउनु भएको छ, कस्तो लागेको छ आमा तपाईँलाई?
मेरै नाति पलाती हो, सोध। गर्व लागेछ बाबु।
एउटा गरिबको छोरालाई आमाले यो स्थानसम्म पुर्याउनु भयो।
उहाँले भन्नुहुन्छ तैँले गान्धी आश्रममा राखिदिस्। हिजो अस्ति गान्धी आश्रममा मात्रै राखेको होइन, एउटी बुढी दुइटै खुट्टा यसै भएको आमा, हात चाहिँ राम्रै भएको आमा छोरीलाई ल्याएर राखेका थिए।
ए हजुर
ती बाहुनकी छोरी पहिले त त्यो गान्धी आश्रममा मैले भने त्यहाँ बसेर पढाउ छोरीलाई भनेको, छोरीलाई पढाउने होइन, पहिले त बिहा गरेर नाति पाउनु पर्यो मलाई त भने।
ए
अनि उहाँ गाउँमा गएर मेरा आमाले नयाँ जङ्गल फाँडेको, त्यही जङ्गलबाट अलिकति जमिन दिएर अनिखेरि त्यही गुजारा चलाएर छोरी चाहिँ आएकी थिए 2-4 दिन एक हप्ता अगाडि।
हजुर। ए
अहिले त नाति पढेर 60-70 देश घुमेका नाति लिएर छोरा लिएर आएको।
अनि
अनिखेरि ऊ यस्तो कुरा गर्दा गर्दै बिर्सिन्छु बाबु।
ठिक छ आमा, एकछिनपछि म कुराकानी आउँछु। डाक्टर साहब, अब यता म विषयवस्तु अब डाक्टर साहबसँग जोडेँ। अब आमालाई हजुरले कसरी सम्झिनुहुन्छ होइन? त्यो पहिला भेट चाहिँ अब जुन हिसाबले हजुरको त्यो बेलामा आमा कस्तो हुन्थ्यो, आज तपाईँको लामो समयपछि तपाईँ भेटघाट गर्न आमा आउनु भएको छ, कसरी सम्झिनुहुन्छ आमालाई?
सर्वप्रथम त उहाँको एक कविताले पुरा गर्छ।
ठिक छ ल,
नेपालकी महान आमा भद्रा घले हुन्, नेपालकी महान आमा भद्रा घले हुन्, आकाशको तारा जुन। नेपालकी महान आमा भद्रा घले हुन्, आकाशको तारा जुन, नर नारीले भुल्नुहुन्न आमाले लगाएको गुण, नर नारीले भुल्नुहुन्न आमाले लगाएको गुण।
एकदम।
अब तपाईँ गान्धी आश्रममा हुनुहुन्छ है, भर्खरै।
आउँदा आउँदै सिर्जना गर्नु कतिखेर सिर्जना गर्नुभयो?
यस्ता कविता त मसँग कति छन् कति छन्।
जनगायक पनि हुनुहुन्छ आमा उहाँ,
जुन बेलामा तपाईँ र मेरो भेट भएको थियो, तपाईँ कति वर्षको थियो?
म त तपाईँको 16 वर्षको।
16 वर्षको उमेरमा।
16 वर्षमा अहिले भेट्न आएछ।
आमा
कति मायालु मेरा बाबु।
46 वर्ष पछाडि है, 46 वर्ष पछाडि।
16 वर्षको थिएँ म यहाँ बस्न पाइनँ। उहाँ चाहिँ त्यो बेलामा एकदमै पावरमा हुनुहुन्थ्यो, उहाँ नाटक खेल्नुहुन्थ्यो, म पनि गीत गाउने है।
ए
मैले एउटा नाटक लेखेको थिएँ, त्यो नाटक चाहिँ किन सेतो पहिरन गरेको, साँच्चै हो कि मै भुलमा परेको, चौबन्दी सेतो फरिया सेतो, चौबन्दी सेतो फरिया सेतो, शिरदेखि पाउसम्म छ सेतै सेतो।
हजुर।
बुझ्नुभयो? यो नाटक गीती नाटक भनिन्छ यसलाई।
ए के विधवासँग सम्बन्धित हो कि के
अब अहिले मान्छेले नाटक बुझ्दैन, नाटकको ज्ञातामा, नाटकको ज्ञाता
त्यो बेलाको?
उहाँले त अब भोलि पनि सक्नुभयो होला है।
ए आमा याद छ अलिअलि?
यो दरबारमा नाटक देखाउने।
हजुर
बडा महारानी सरकारको शुभ जन्मोत्सवमा मैले भेराइटी सो देखाउँथेँ बाबु।
हजुर हजुर।
अनिखेरि पहिलो माननीय 2018 सालमा भएँ हगि।
ए
भएपछि अनिखेरि मैले नाटक तयार गरेँ।
हजुर हजुर।
अनि माइला महारानी प्रिन्सेस शाह, राजा महेन्द्रको माइला भाइको श्रीमती प्रिन्सेस शाहलाई देखाएँ कि यसरी बडा महारानी सरकार रानी रत्नाको शुभ जन्मोत्सवमा मैले भेराइटी सो देखाउन लागेको छु, सरकारले एक बेला नजर गर्ने हो कि भने, ल देखाऊ भनेर देखाएको।
हजुर।
अब घरको सबैको घरको नोकर चाकर जे जो भेटाउँछ सबैलाई लिएर गएको।
ए हजुर हजुर।
गएर नाटक देखाएपछि मन परायो।
ए
लुगा पुगेन, लुगा पुगेन त पैसा देऊ न, ल्याइहाल्छु नि लुगा भनेर नभन्दै कमल शाहलाई हराए, ल्यायो अरे। पछि जन्मदिनको दिनमा नाटक देखाएको बाबु पुलिस क्लबमा,
हजुर हजुर।
पुलिस क्लबमा देखायो। आधा उद्धि भएपछि अनि राजा महेन्द्र सवारी भयो।
हजुर।
राजा महेन्द्रको खुबी त्यसरी जनतालाई आकर्षित गराउने।
ए
राजा महेन्द्र आएपछि अनि माइला महारानी आएर त्यो बेलामा म माननीय भइसकेका थिएँ।
भइसक्नु भएको थियो है।
अनि के ए माननीय फेरि माथिदेखि दोहोऱ्याउनु पर्यो, सरकार सरी हो भने फेरि माथिदेखि दोहोऱ्याए।
ए हजुर हो।
राजा महेन्द्रको एउटा कार्यकर्तालाई आफूतिर झुकाउने तरिका, मैले वान म्यान सो, मेरो चित्रकलाको सो माइला महारानीले नै ओपन गरिन्।
ए उद्घाटन गर्नुभयो।
अनि 5 दिनको सो राखेको थियो। 2 दिन भएपछि बालकृष्ण सम पसिना र पसिना गरेर मेरो डेरामा आउनुभयो।
ए
अनि म नि हिँड्नुहोस् हिँड्नुहोस् सरकार सवारी, उनीहरूको लागि त सरकार सवारी हुनु भनेको के बम फड्क्या जतिकै भइहाल्यो नि।
ए
अनि बालकृष्ण समकै गाडीमा नाफामा गयौँ।
हजुर।
त्यही घाँसपात यसो चुडेर अनि यसो बुक्का बनाएर बसेर राजा महेन्द्र आएर 1.5 घन्टा हेऱ्यो।
ए
अनि म मेरो चित्रमा मैले के गरेको थिएँ भने प्रत्येक चित्रमा कविता लेखेको थिएँ। प्रत्येक चित्रमा यसले के गर्यो भने म साहित्यकार पनि हुँ भनेर राजालाई थाहा भयो नि।
हजुर हो। ए छाप पर्यो।
पहिलो उद्घाटन त भ्रिकुटी मण्डपको सो हुँदाखेरि जे जे आफ्नो पासमा छ त्यो त्यो राख्नु भने मैले मेरै चित्रहरू राखिदिएँ।
ए
त्यसो त म कुर्सेको काम, स्वेटरको काम, बुट्टा भर्ने काममा मलाई कसैले भेट्दैन थिए बाबु, म त्यस्तो मान्छे थिएँ भने।
हजुर हो। आमा, अनि जीवनमा पहिलोचोटि कविता केबाट सुरुवात गर्नुभयो तपाईँको साहित्य यात्रा चाहिँ?
कान्छी नानी भन लौ मादल बज्यो कहाँ, कान्छा दाई त्यही आफ्नै देशमा, गमगमा गमगम हो गमगमा गमगम। 2004 सालमा गान्धी आश्रममा गयो।
ए
गान्धी आश्रममा सबैले आफ्नो आफ्नो जिल्लाबाट आएका भारतीयहरू सबैले नाटक गर्न लागेको, ल नेपालीले नि गर्नुपर्छ भन्नु। यसो गरेर हेरे, सबै आफू आफै जोड्छन्, आफू आफै गर्छन्। अब मैले पनि जोडेँ। हामी 16 जना थियौँ, अनि 8 जना लोग्ने मान्छे बन्यो, अलि होचा होचा चाहिँ अलि अलगा अलगा चाहिँ लोग्ने मान्छे, होचा होचा आई मान्छे बनेर अनिखेरि नाच, ए लोग्ने मान्छे यता आउने जाने, त्यो यसो हेऱ्यो, उसले जसो गर्छ त्यसभन्दा अलिकति परिवर्तन गरेर भरे त फर्स्ट पो भएको बाबु म त।
ए हजुर। ए पहिलो हुनुभयो। डाक्टर साहब, उहाँलाई त्यतिखेर गान्धी
नेपाली
त्यो चाहिँ अलिक पहिलाकै कुरा
आश्रममै भेटघाट गर्नुभयो?
होइन, त्यो गान्धी आश्रम मैले भनेको कुरा गान्धी आश्रम, उहाँ महाराष्ट्रको गान्धी आश्रमको
भयो, त्यो त धेरै पहिलाको कुरा भयो।
ए महाराष्ट्र।
कुरा, यो त पछि
धेरै पछि हो।
ए धेरै पछि है।
लानु चाहिँ यसैले लिएर गएको, नेपाल सरकारको छात्रवृत्ति लिएर यसैले लिएर गएको।
हजुर हजुर। ए हजुरहरूले पनि उतै लानुभयो। बडो रमाइलो कुराकानी गर्नुभयो आज।
तपाईँ महेन्द्र सरकारको एउटा कुरा भनिदिउँ न।
हजुर भन्नु।
राजा महेन्द्र 28 सालमा बितेको है।
28 सालमा हो।
तपाईँ के कुरा पाउनुहुन्छ भने इतिहास है यो। अहिलेको मान्छेहरू कम्युनिस्ट भन्छन्, सबभन्दा महान कम्युनिस्ट त राजा महेन्द्र हो।
महेन्द्र।
अहिले यी त सबै ठग हुन्। राजा महेन्द्रले बागमती दुन खडा गरेर मकवानपुरमा चितवनको जमिन, 9 पाती मकैको बिउ, एकल गोरु, 3 मोरदाम तिरभरो लिएर जति सक्छौ तिमी फलानी गरेर बस भनेर राजा महेन्द्रले दिएको।
हजुर।
अनि महेन्द्रनगर भन्ने ठाउँ छ नि, अहिले महेन्द्रनगर भन्छन् नि, त्यो महेन्द्रको शालिगै भत्काए।
हो हो।
त्यो 10 गज जमिन पनि महेन्द्रको शालिगले पाएन। के मान्छे सबै नराम्रो हुन्छ? राजा भयो भने त नराम्रो हुन्छ?
हुँदैन हुँदैन।
यो राजालाई जुन सल्लाह दिने मान्छे बेकुफ थिए, बुझ्नुभयो? त्यस्तो मान्छे कुन कम्युनिस्टले चाहिँ दिएछ त गरिबलाई जग्गा? अलिक चितवन हेर्नुहोस् त कस्तो छ।
आश्वासन मात्रै दिए नि अहिलेसम्म डाक्टर साहब।
तपाईँ सुन्नुहोस् न, तपाईँ हामी मूलवासीहरू जुन छौँ नि, मूलवासी भनेर हामी भन्छौँ नि,
हो हो।
खनी खोर्सी मूलको पानी खाएको हिन्दू होइन। हिन्दू भनेको फारसी भाषा हो, त्यो अपशब्दहरू हो, बुझ्नुभयो? तपाईँको भारतमा त्यत्रो जनसङ्ख्या छ, ऊ आफू चाहिँ हिन्दू छैन, सङ्घीयता राज्य छ।
एकदम।
अनि नेपाललाई चाहिँ हिन्दू राज्य हिन्दू राज्य भन्छ।
पक्कै पनि।
बन्न भन्छ।
अब सुन, 37% नेपालमा मूलवासीहरू छ, 37%।
आमाले के भन्नुहुन्छ यो विषयमा? हो एकदम हो।
बाहुनको जम्मा 13% मात्रै हो। अनि 82% चाहिँ तपाईँको हिन्दू राज्य, हिन्दूहरू छन् भनेर भन्छ। कहाँ छ 82%?
पक्कै पनि छैन।
40 लाखभन्दा बेसी मान्छे त क्रिस्चियन छन्, त्यस्तै बुद्धिस्ट छन्।
नेपालका प्रधानमन्त्री बन्ने हिन्दुस्तानको हिन्दू बनेर
हजुर।
नेपालको नेपाली बौद्ध बन,
हजुर हो,
बुद्धको भन।
बुद्ध बन।
बुद्ध भूमि हो, बुद्ध भूमि हो,
यहाँ बुद्ध भूमि, तपाईँ झाडा फेर्ने ठाउँमा नि बुद्धको मूर्ति छ, पिसाब फेर्ने ठाउँमा नि बुद्धको मूर्ति छ, बाटोमा भात खाने यसो बाहिर गयो भने नि बुद्धको मूर्ति छ।
हो नि,
यस्तो देशको हामी बाबु यो गौतम बुद्ध जन्मनुभन्दा नव बुद्ध जन्मेका
हो,
भनेदेखि यस्तो विधि बुद्धको मूर्तिहरू यो गौतम बुद्धले उत्पत्ति भएपछि उत्पत्ति भएको होइन, पहिले नवबुद्धदेखिको सारा सृष्टि यो उहरू हो।
पहिले नै थियो। हजुर
यस कारणले बनाउँछौ भने गौतम बुद्ध राष्ट्र बनाऊ, बुद्ध राष्ट्र बनाऊ, हो जस्तो छ त्यस्तै रहन देऊ।
होइन भने जस्तो छ त्यस्तै रहन दियो।
र यो जनप्रियता नेपाली हो, नेपाली बन्न चाहन्छ। नेपालमा सबै मूल आदिवासी जनजातिहरूबाट पनि माया पाउन चाहन्छ, सबै नेपालीको माया लिन चाहन्छ यो सरकारले भने यो हिन्दू राष्ट्रको चाहिँ कुरै नगरोस्।
एकदम
हिन्दू राष्ट्रको कुरा गरेपछि त पुरा मूल आदिवासी जनजातिहरू उठ्छन् तुरुक्कै।
एकदम हो,
यी सुतेका मान्छेहरू आज पुष्पकमल दाहालले यसो जुङ्गा तल आएर किन हिँडेका छन् भन्दाखेरि त्यही कम्युनिस्ट भएर मारकाट आदि गरेर। फेरि मारकाटको अलिकति शान्ति भएको छ नेपालमा, फेरि त्यो मारकाट उत्पन्न नगरोस्।
त्यही त हो,
यस कारणले सम्झेर बुझेर कुनै काम कुरो गर्दा पनि मन्त्री भयो भनेर जहाँतहीँ वृद्धभत्ता घटाउने, अनि यो अनेकौँ हिन्दू राष्ट्रको उसले त्यो भारतको प्रधानमन्त्रीले तल बधाई भन्न साथ हिन्दू राष्ट्र बनाउनु पर्यो।
पक्कै पनि हुँदैन।
हामीलाई किन चाहियो हिन्दू राष्ट्र?
हजुर हो, सबै मिलेर बसेकै छ आमा है।
मिलेर बसेको छ। हिन्दू पनि, हिन्दूको पूजा पनि हामी गर्छौँ, बुद्धको पूजा पनि हामी गर्छौँ, सबैप्रति श्रद्धा राखेको छ। यो श्रद्धालाई भत्काउनु हुँदैन,
भनेपछि अबको सरकारले धर्मनिरपेक्षतालाई कायमै राख्दा चाहिँ राम्रो हुन्छ।
सोच्नु पर्यो, कायम राख्नु पर्यो, बुझ्नु पर्यो, सोच्नु पर्यो, कायम राख्नु पर्यो।
अब आमालाई अलिकति मैले जोडिहालेँ, 100 दिनभित्र सहकारीको सानसानो पैसाहरू, बचतकर्ताहरूको पैसा फिर्ता दिने भन्ने योजनाहरू आइरहेछ। सहकारी महिला मन्त्रीले उहाँहरूसँग भेटघाट पनि गर्नुभएको छ। अब पैसा कहाँबाट ल्याउने हो, कसरी ल्याउने हो, अब आमाको पनि केही गुनासो छ सहकारी सम्बन्धी?
बाबु यहाँ ब्याङ्कको खाता पनि बन्द, जसले खाता खोलेको छ त्यो बन्द। अब खाता खोल्ने बेलामा त कृषि ब्याङ्कमा, वाणिज्य ब्याङ्कमा, नेपाल ब्याङ्कमा सबैमा खाता खोलेका थिएँ मैले पनि।
एकदम हो।
त्यहाँ अचेल त्यो बेलामा कति पैसा आउँथ्यो, माननीयको त 200-300 रुपियाँ महिनाको थियो भने 10 रुपियाँ भत्ता, अनि राज्य मन्त्रीको त 1600 रुपियाँ महिनावारी थियो भने कति पो आउँथ्यो होला।
हजुर हो, एकदम। अब त्यो सबै बन्द हुने भयो आमाको पनि।
त्यो जानु सकेन बाबु, म अब जानुपर्ने अघि पैसा काट्नु उहाँ जानुपर्ने आउनुपर्ने यसो गर्ने, म सकिनँ। नसकेपछि त्यो 200-400 कति थियो खातामा, त्यो सबै कृषि ब्याङ्कको, वाणिज्य ब्याङ्कको, अनि त्यो अहिले सरकारले त्यो सबै खाताहरू बन्द गरेर उसको राज्य कोषलाई लैजाओस्।
हजुर हो, राज्य कोषमा पैसा लाने भन्ने कुरा हो।
अब मैले सक्दैन, तर पासबुक चेकबुक चाहिँ छ मसँग, चेकबुक छ। अब
म डाक्टर साहबकोमा आएँ अलिकति। जस्तो डाक्टर साहब, अहिले यतिखेर तपाईँको चाहिँ अब यो ब्याङ्किङ खाताहरूबाट सबै 10 वर्ष निष्क्रिय भएको जुन छ होइन, उहाँहरूले सबैले त्यो चाहिँ अब त्यहाँ भएको पैसा 1 खर्ब 88 अर्ब बराबरको पैसा रहेछ, त्यो चाहिँ तपाईँको राज्य कोषमा तान्ने। त्यही राज्य कोषको पैसा अब यहाँ कहाँसम्म हल्ला चलाएको छ भने सहकारीको पैसा फिर्ता गर्न प्रयोग गर्ने भन्ने खालको कुराहरू पनि आइरहेको छ। डाक्टर साहब कसरी लिनुहुन्छ यो घटना?
मेरो पर नम्बर कुरो खातै छैन कुनै ब्याङ्कमा। म एकदमै सामाजिक काम गर्ने मान्छे।
ए तपाईँ खाता नै चलाउनु हुँदैन।
खातै छैन, जसको जे जे लैजाओस्, मेरो त खातै छैन। म त नेपालमा सुन्नु न पहिला, नेपालमा 26,000 21,000 त गरिबलाई रोजगार दिएको मान्छे।
तर तपाईँ
तपाईँले प्रमाण प्रत्येक वडा पालिका गाउँपालिका प्रदेश थाहा छ तपाईँलाई? हेर्नुपर्छ मेरो प्रमाण, बुझ्नुभयो? यो त अब लामो भइसक्यो नि। ती गरिबहरू सबै सुनका यार्डिङ लगाएको छन् अहिले। नुवाकोटमा हेर्न जानुहोस्, 6 6जना अन्धो बच्चा पालेको मान्छे म, 35जना बच्चा पढाएको मान्छे म। अब अहिले यहाँ जुन तपाईँले बोलिरहनु भएको छ नि हिन्दू धर्मले, यसो धर्म सनातन हो, यसो धर्म सनातन भनेको बुद्धिस्ट हो, हिन्दू होइन।
हजुर। ए।
यसो धर्म सनातन भनेको बुद्धिस्ट। बुद्धले काहीँ पनि मेरो मन्दिर नबना भनेको छ।
हजुर।
अब यहाँ ठगेर खाने मन्दिर बनाएर पूजा गरेर बुद्धले त भनेको छैन। बुद्धको पञ्चतत्व त्यो इटुमालमा हेर्नुपर्छ। तपाईँ यसो गरेको एउटा ज्ञान हो, यसो गरेको एउटा ज्ञान हो, एक्सर्साइज हो, फिजिकल हो, यो उपचार हो, यो प्राकृतिक विधि हो यो, होइन?
योगा विधि जस्तै भयो।
म त्यही प्राकृतिक उपचार गर्ने डाक्टर हुँ र त्यो मान्छे हो म, बुझ्नुभयो? अर्को कुरा बुझ्नुहोस्, ने पा ल, ल भनेको नेवारी भाषामा पानी, ने भनेको मगर भाषामा पानी, ने भनेको मगर भाषामा पानी, जाउलाखेल त्यो मगर भाषा हो, मगर जात होइन।
ए।
मगर भनेको सभ्यता, राई भनेको सभ्यता, सभ्यता हो, नेवा भनेको सभ्यता, तामसालिङ भनेको सभ्यता, जात होइन। संस्कृति नै महान कल्चर हुन्छ, त्यसको महान काम गर्ने भनेको हाम्रो महान आमा भद्रा घले हो। त्यो भनेको माथि जुन इतिहास हेर्नुभयो नि, तपाईँले हेर्नुभयो होला होइन?
एकदम। भिडियो नै पटक पटक बनाएको हामीले।
त्यो त यो नेपालको सम्पत्ति हो नि, राष्ट्रिय सम्पत्ति मान्नु पर्यो राज्यले। अहिलेका युवाहरू जो सरकारमा छन् नि होइन, फुर्तिलो नभइकन, भड्किलो नभइकन, चुस्त दुरुस्त होइन, नेपालको संस्कृतिलाई बचाउनु पर्यो।
हो हो।
पहिला संस्कृति मान्छे भने तपाईँको बाहुनको के छ संस्कृति भन्नुहोस् त ल, के छ? वेद इन्डियाको नेपालको होइन, वेद आदिवासीले लेखे बाहुनको होइन। वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार, वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार, बुझ्नुभयो? वेद भनेको विज्ञान छ त्यहाँ। जस्तो मन्दिरमा तपाईँ हेर्नुहुन्छ नि, त्यो टुँडाल टुँडालमा हेर्नुहोस् त, त्यहाँ सृष्टि गरेको, शारीरिक सम्पर्क गरेको 84 आसनका चाहिँ चित्रहरू छन्। त्यो के नराम्रो भएर राखे हो?
साइन्स भयो, अकाइन्ड अफ साइन्स, कलाको कुरा हो।
त्यो त साइन्स हो, त्यो विज्ञान हो। त्यो वेदमा लिखित कति प्रमाणहरू भेटिन्छन् होइन। अब अर्को कुरामा जानुहोस्, तपाईँले नाटक खेल्ने भनेको, गीत गाउने भनेको त्यो खेलाची होइन। अहिलेको जस्तो मञ्चमा उफ्रेर तिग्रा देखाएर गीत गाउने होइन नि। पहिलाको गीतमा रस छ, अहिलेको गीतमा केही रसै छैन। नारायण गोपाल त्यतिकै स्वर सम्राट बनेको हो त, उनको गीत चाहिँ कुनै पनि शब्द जोडिँदैन। अब अहिले त माया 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 50वटा त्यस्तो नि गीत हुन्छ। हाम्री आमा महान हुन्, हाम्री आमा महान हुन्, आकाशको तारा जुन, हाम्री आमा महान हुन् आकाशको तारा जुन, तर भुल्नुहुन्न है बुबाले पसिना बेचेर ल्याएको नुन, तर भुल्नुहुन्न है बुबाले पसिना बेचेर ल्याएको नुन। यसलाई गहिरोमा बुझ्नुभयो भने हाम्रो आमाको कविताहरू ऊहरू हेर्नुभएको छ तपाईँले, भजनहरू, त्यसमा कति साहित्यको क्षय हुन्छ होइन। अब अहिले त के हो के हो, म त एउटा नि बुझ्दिनँ, एउटा पनि बुझ्दिनँ, न साहित्य छ न रस छ होइन, केही त छैन। त्यति
साहित्यभित्र नवरस एउटै पनि छैन।
नभ भने के थाहा छ? नभ भनेको नवदुर्गा, नौमती बाजा, पञ्चतत्व, पञ्चे बाजा, थाहा छ तपाईँहरूलाई?
नौ नौ।
यो केही त थाहा छैन। सनाई, जरनाई, जरनाई, सनाई, जनाई, कहाँ जोडेको हुँदो रहेछ? तपाईँलाई पहिला उहाँ आमालाई सुन्नुहोस् न, स्पष्ट यसको कुरा के हो थाहा छ?
के स्पष्ट पार्न खोज्नुभयो डाक्टर साहब, अलिकति स्पष्ट भन्नु।
एकल हिन्दू राज्यले यहाँको नेपाली जनमानसलाई जसको 37% जनघनत्व छ त्यसलाई चाहिँ होइन यो हिन्दू धर्मले छुवाछुत गर्यो, विभेद गर्यो, बुझ्नुभयो? शब्दमा हेप्यो के, शब्दमा हेप्यो। एउटा गुरुङले हलिराख्नु र बाहुनले हलिराख्नु आकाश र जमिन फरक हो।
एकदम हो।
या मेरो भरिया कति छेत्री बाहुन छ, मेरो भारी बोक्नु सबै छेत्री बाहुन, मेरो त महान मान्छे हुन्थे, म त उनीहरूलाई सलाम गर्छु। तर एउटा बाहुनले राख्यो भने एउटा त्यो गुरुङलाई हलिराखेको थिएँ भनेर हेपेर बोल्छ, त्यसको स्वास्नीले नै हेपेर बोल्छ। यी कुरालाई म मान्यता दिन्न। मेरा नोकर जति सबै छेत्री बाहुन हुन्, उसको भाषामा भन्ने हो भने। तर म त्यसरी भन्दिनँ, म उहाँहरूलाई मान सम्मान गर्छु, इज्जत गर्छु।
मजदुरको खुट्टामा रोक्छु। नआऊ तिमी मेरो मलामी, नआऊ तिमी मेरो मलामी म मरेको बेला, नआऊ तिमी मेरो मलामी म मरेको बेला, म त ज्यामी मजदुर किसान हुँ, हातैभरि भएको ठेलै ठेला, म त ज्यामी मजदुर किसान हुँ, हातैभरि भएको ठेलै ठेला, नआऊ तिमी मेरो मलामी म मरेको बेला, नआऊ तिमी मेरो मलामी म मरेको बेला। मजदुरकोमा सम्मान गर्नु पर्यो, जातको कुरा होइन नि हजुर। जात त यो पहिला यो फटाहरू जालीहरूले हेप्नलाई चेप्नलाई आफू ठुलो बन्नलाई राखेको हो। जात भनेको बनाइएको हो, जाति भनेको नेसनालिटी हो। बुझ्नु, यसरी बुझ्नु होला है तपाईँ, यसरी बुझ्नु होला। आम नेपाली पिपुल्सले पनि यही कुरालाई बुझ्न जरुरी छ र यसैमा आधारित भएर अगाडि बढ्नुपर्छ। हामी नेपाली आदिवासी होइन, हामी मूलवासी हो।
एकदम।
मूलको पानी खाएको, खनी खोर्ची बसेको मूलवासी हो हामी। हामी आदिवासी होइन। आदिवासी भनेको त बाहुनहरू हो, घुमन्ते फिरन्ते डुलन्ते, त्यो चाहिँ आदिवासी हो।
डाक्टर साहब एकछिनपछि म हजुरकोमा आउँछु।
हस्
आमा, जस्तो अबको शिक्षा प्रणालीमा नि आमा, नयाँ सरकारले आफ्नो मातृभाषामा, जस्तो घले समुदायको घले भाषामा, राई समुदायको राई भाषामा, यो आफ्नै भाषामा पढ्न पाउने व्यवस्था बनाउनु पर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
बाबु, यो युग बढेर कहाँ पुग्यो, फेरि हामी चाहिँ फर्केर फेरि पछाडि जानु।
तपाईँलाई उपयुक्त लाग्दैन आमा?
मातृभाषा बाबु, मातृभाषा अहिले गुरुङको भाषा गुरुङलाई आउँदैन।
त्यही त लोप हुने भयो। अब त तपाईँको चाहिँ पढ्ने व्यवस्थामा त राख्नुपर्छ होला नि त आमा, के भन्नुहुन्छ हजुर?
यस कारणले मलाई चाहिँ देशको उन्नति गर्ने हो, प्रगति गर्ने हो भने हामीले एउटा अलग ढङ्गको वातावरण बनाएर लैजानुपर्छ बाबु।
अब अनि आफ्नो भाषा संस्कार त जोगाउनु पर्छ होला नि त आमा, होइन र?
आफ्नो भाषा संस्कार कहाँ जोगाउने भने गाउँमा। मातृभाषाहरू यदि पढाउनु पर्छ अलि चचाचुचु यसो भन्यो भने गाउँ स्तरको जो वडा वडामा स्कुल हुन्छ।
अहिले त सबै गाउँहरू तपाईँको सहर भइसक्यो। अब सहरको एउटा तपाईँको चाहिँ मोडल के हुन्छ भन्दाखेरि त्यहाँ एउटै भाषाले बढी दबदबा हुन्छ। जस्तो काठमाडौँमा यहाँ त तपाईँको प्रायः सबै नेपाली नै बोल्ने हो। अनि त्यसो गर्दाखेरि आफ्नो भाषा मर्दैन आमा फेरि?
अब होइन
कम्तीमा एउटा प्रावि लेभलसम्म अथवा तपाईँको मावि लेभलसम्म होइन, आफ्नो भाषामा जस्तो घलेले घलेमै पढ्न पायो भने मजा आउला नि त।
होइन, त्यही भन्छु नि, गाउँ स्तरमा जस्तै म्याट्रिक भन्छ नि, म्याट्रिक तक पढाउने।
हजुर हो, एउटा लेभलसम्म हो,
र अब कसैले आफ्नो मातृभाषामा पिएचडी गर्न चाहन्छ भने उसले गर्न सक्छ।
त्यही
त्यो ढङ्गले अलिकति सोध खोज रूपमा लैजानुपर्छ।
एकदम विकासलाई पनि सँगसँगै लानु पर्यो भन्ने आमाको तर्क हो है।
हो।
डाक्टर साहब के भन्नुहुन्छ तपाईँ?
हजुर।
के भन्नुहुन्छ तपाईँ? जस्तो भुजेल समुदायको मान्छेले भुजेल भाषामै पढ्ने खालको व्यवस्था हुनुपर्छ कि पर्दैन भन्नुहुन्छ?
अब त्यो यसो छ हजुर है, अब अहिले नै त्यहाँ गयौँ भने त्यो भुजेल भाषा कसैले बोल्दै बोल्दैन। जस्तो नमस्कार भनेको सेवानुङ भन्छ। अब त्यो यहाँसम्म कि तामाङ भाषामा
अनि तपाईँले जस्तो जनजाति कुरा गर्नुहुन्छ, मूलवासी कुराकानी गर्नुहुन्छ, हाम्रो संस्कार भाषा त जोगाउनु पर्ला नि।
मेरो कुरो बुझ्नु न, कुरो बुझ्नु न, ए सर, भाषाको संरक्षण गर्नु नै महत्त्वपूर्ण काम हो होइन। तामाङको मेरो कुरो बुझ्नु न, सुन्नु सुन्नु पहिले बुझ्नु न, त्यो समुदायले त बोली भाषा बोल्नु पर्यो क्या।
संरक्षण बोलेर संरक्षण हुन्छ, समुदायबाट संरक्षण हुन्छ, यसरी बुझौँ न। त्यही त
बोली भाषा जस्तो नेवारको, अब अहिले यहाँ तपाईँ अर्कै जमाना आयो के, टेक्निकल जमानै आयो, संसार विश्व हत्केलामा आयो। तपाईँको मातृभाषा जोगाउने कर्तव्य तपाईँको हो, मेरो मातृभाषा जोगाउने कर्तव्य मेरो हो होइन। यहाँ त 59वटा आदिवासी जनजातिमा सूचीकृत छन्। म भनिरहेको छु हामी मूलवासी आदिवासी होइन भनेर, अनि त्यहाँ भाषा जोगाउँछु भनेर मैले भन्दिनँ, संस्कृति जोगाउँछु मैले भन्दिनँ, मेरो वेशभूषा जोगाउँछु मैले भन्दिनँ। बाहुनको वेशभूषा के हो? के हो?
धोती टोपी।
धोती त इन्डियाको हो नि। इन्डिया, इस्ट इन्डिया कम्पनी भनेको भारत भनेको अब हामी त्यहीँ पढ्यौँ, त्यहीँ लेख्यौँ, उसले नराम्रो कसैलाई पनि भन्दैन, भारत कसैलाई पनि नराम्रो भन्दैन, नेपाललाई पनि नराम्रो गरेको छैन, भारतले नराम्रो गरेकै छैन। हामी नेपाली चाहिँ नराम्रो हो क्या, हामी चाहिँ नराम्रो हो।
तर अधिकांश मान्छेहरू यतिखेर हाम्रो गाउँमै छन् होइन, आफ्नो ठाउँमै छ, गाउँघरमा छ।
भाषा संस्कृति सभ्यता जोगाउनुपर्छ। जुन जुन जाति हो त्यही त्यही जातिले यसको पहल गर्नुपर्छ होइन, व्यापक रूपमा पहल गर्नुपर्छ। जस्तो गीत, तामाङको गीत 32 काँटीले ठोकेको, 32 काँटीले ठोकेको तराई बाँसको किराले भनेर गीत गाउँछ नि, तामाङ भाषामा गीत गाउँछ नि, हो कि भन्नुहोस् त?
हजुर, हो हो।
हो कि? त्यो के गरेको? त्यो त गीत हो होइन, त्यो गीतले संस्कृति जोगाउँछ क्या। डम्फु, डम्फु हो, तामाङको डम्फुमा 32वटा किला ठोकेको हुन्छ, तराई बाँसको किला, अनि माथि एउटा चरा हुन्छ त्यहाँ है। त्यो संस्कृति जुन संस्कार भनेको अलग्गै भयो, संस्कृति भनेको अलग्गै भयो कि हजुर। संस्कृतिले नै पहिचान झल्काउँछ, अनि भाषा मार्नुहुन्छ, अनि वेशभूषा मार्नुहुन्छ, त्यो त हुँदैन, कदापि हुँदैन। सबै जात जाति भाषा भाषी वर्ग क्षेत्र लिङ्गले अहिले गरेकै छन्, गरेकै छन्। तर के भयो भने अब पञ्चकन्या भनेर चौबन्दी चोलो र सानो त्यो धोती लाएर एयरपोर्टमा लिन जाने मात्रै भयो क्या, त्योभन्दा बाहेक केही अरू भएन। नेपालको संस्कार आफ्नो आफ्नो संस्कार छँदैछ, तर संस्कृति नै महान हुन्छ। संस्कृति नै। यो देउसी भैलो खेल्ने के हो थाहा छ? हुन त अहिले यो बेमौसमको बाजा भन्नु होला, त्यो देउसी भैलो भनेको बलि राजाकोमा हुन्छ। हेर्नुहोस्, बलि राजा भनेको बाहुन हो, ऊ त आदिवासी हो। यो पशुपति के हो थाहा छ? पशुपति बाहुनको हो, आर्यघाट भनेर नाउँ राखेको, बाहुनको त होइन नि त्यो। त्यो त किराँत सभ्यता हो। किराँतेश्वर महादेव भन्ने थाहा छ तपाईँलाई? किराँतेश्वर महादेव भनिन्छ यहाँ होइन?
सुनेको छु।
त्यो सबैको हो के, सबैको देवता हो। हिन्दू धर्म मान्नेले नि मानोस्, बुद्धिस्ट मान्नेले नि मानोस्, सबै मानोस्, तर एउटा धर्मले अर्को धर्मलाई विभेद नगरोस्, नराम्रो नगरोस्, सबै समान हुन्।
एकदम। तपाईँको चाहना भनेको धर्मनिरपेक्ष चाहियो।
अहिले जो वातावरण छ नेपालमा एकदम राम्रो।
हजुर, ठिक छ आमा, हो हो।
कसैको धर्मको यसो गएपछि मस्जिदमा गएपछि यसो गर्छ, अनि उहाँ पन्जाबीहरूको यसोमा गयो भने यसो ढोक्छ।
एकदम हो, सहिष्णुता, धार्मिक सहिष्णुता छ आमा,
प्रत्येक धर्मलाई आदर गर्नु, सत्कार गर्नु, प्रत्येकलाई श्रद्धा गर्नु त्यो राम्रो हो। अब मेरो मात्रै धर्म हुनुपर्छ, उसको चाहिँ हुनु हुँदैन भनेपछि अनि मारामार काटाकाट हुने नै।
त्यहीबाट सुरुवात हुन्छ।
त्यसो कति भयो टाइम?
एकदम आमा, ल ठ्याक्कै लगभग लगभग आमाले भने जस्तो 32 मिनट पनि भयो। अन्तिम डाक्टर साहब, अलिकति मैले यो वृद्ध भत्ताको विषयमा के छ तपाईँको राय?
वृद्धभत्ता तपाईँलाई म भनौँ एउटा कुरा, कार चढेर वृद्धभत्ता लिनलाई नदिने, गरिबलाई 10,000 दिने,
छुट्याउनु पर्यो हो, बरु यो सुदूरपश्चिमतिर अलिक गरम बढाएर
10,000 दिने, कार उता त आमाले लिनु नि त वृद्धभत्ता।
होइन, जसले म जस्तो मैले ल्याएको छुइनँ त्यसरी आफ्नो इच्छाले नलिनेलाई नलिनु, सम्पन्नलाई किन दिने?
दिने हो, त्यो चाहिँ व्यवस्था गर्नुपर्छ क्या।
घरमा हेरेर जग्गा जमिन घरद्वार पोजिसन, प्रधानमन्त्री भइसकेको मान्छेलाई किन दिने वृद्धभत्ता?
त्यही त।
कुनै कुनैलाई त
होइन, झलनाथ खनालले त आमा यतिखेर सरकार जोसुकै आए पनि हुन्छ, तर पूर्व प्रधानमन्त्री भएको मान्छेहरूलाई पारिवारिक खर्च चाहिँ जोहो गर्नुपर्छ भनेर सरकारलाई च्यालेन्ज गर्यो।
कुनै कुनै प्रधानमन्त्रीको त्यस्तो हालत पनि हुन्छ, राजनीति गरेको त्यो हेरेर दिने, त्यो हेरेर यो वृद्ध भत्ताहरू पनि त्यस्ता हेरेर दिँदाखेरि राम्रो हुन्छ।
ए त्यसलाई चाहिँ हेर्नु। त्यही त। अब जस्तो शेरबहादुर देउवालाई चाहिँ अब वृद्धभत्ता दिन थाल्यो भने त के अर्थ होला त नि?
जो जसको किन दिने, केही अर्थ छैन।
खैर यतिखेर तपाईँको उहाँहरूलाई पनि अब यता श्रीमान श्रीमती दुवैलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाएर अब उहाँहरूलाई पनि झिकाउँदैछ अरे भन्ने सुनेको छु।
सब शेरबहादुर देउपालाई, पुष्पकमल दाहाललाई, केपी ओलीलाई, यी सबै यति वर्षदेखि यति वर्षमा राजनीति गर्ने व्यक्तिहरूको सबै मूल्याङ्कन गर्ने भएको छ।
डाक्टर साहब,
यो चाहिँ राम्रो काम।
अन्तिममा आमासँग भेटघाट गर्नुभयो, आज गफ सप गर्नुभयो होइन, तपाईँको भलाकुसारी गर्नुभयो, कतिको खुसी लाग्छ तपाईँलाई?
म त अब धेरै खुसीको हुने कुरा नै भयो। अब म प्रयास आउँछु नै होइन। उहाँलाई अब मेरो केही भनाइहरू, अब हामी त अन्तिम अन्तिम अवस्थामा पनि पुगिसकेको मान्छे हो, हामीलाई सम्पत्ति कमाउनु छैन होइन।
एकदम।
उहाँसँग अघि नै मैले अनुमति पनि मागिसकेँ।
ए जानकारी गराउन साथ हो।
म एउटा किताब पनि निकाल्न लागिराखेको छु, उहाँको सिग्नेचर पनि म उहाँले दिनुभएमा उहाँले दिनुभएमा
हजुर, समावेश गरिदिन्छ भने शुभकामना स्वरूप
तपाईँको किताब ल्याएर एक फेर मलाई हेर्नु दिनुपर्छ, अनि मैले लेख्छु।
पर्छ है। अनि म त सबै लिएर आउँछु त्यो।
सन्देश लेख्नुहुन्छ।
अनि एउटा उहाँसँग अनुमति माग्नै खोजेको चाहिँ उहाँ मेरो महान आमा हुनुहुन्छ, जुन आज म यो ठाउँमा छु, आज यत्रो समाजको काम गरेर समाज रूपान्तरण गरेका एक एक प्रमाणहरू छन् मसँग। आज हत्तपत्त म आएँ, तपाईँलाई भनेको थिएँ म ऊ लिएर आउँछु भनेर।
हो नि,
ए बाबु, कति वर्षको भयो?
हजुर, म अहिले 59 वर्षमा। हजुर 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 हजुर।
59? अहिले त छिटै छौ अघि, तर एउटा मेरो उपदेश चाहिँ एउटा मान्नु पर्यो।
हस् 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 हस्।
त्यो के भने आज नै गएर एउटा खुत्रुके लैजाऊ,
हजुर हजुर।
खुत्रुके लैजानु। अनि हातमा पैसा आएपछि कति पर्सेन्ट राख्ने? 5% राख्ने हो भने 100 रुपियाँ आयो भने 5 रुपियाँ चाहिँ तपाईँ जे गरेर त्यो खुत्रुकोमै राख्नु। अनि त्यो खुत्रेको पैसा तपाईँले चलाउने होइन, त्यो एउटा ब्याङ्कमा खाता खोलेर त्यहाँ राख्ने। त्यो कहिलेको लागि भन्दा यी अहिले म जस्तो भएको बेलामा,
यस्तो अवस्थामा सरकारको भत्ता आश गर्नु पर्दैन।
यस्तो बेलामा चाहियो।
हस् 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 हस्।
यति चाहिँ कुरो तपाईँहरू सुन्ने सबैले एकवटा खुत्रुके राखेर कति पर्सेन्ट राख्ने?
एकदम
1% नै चाहियो, त्यही धेर हुन्छ, त्यही धेर हुन्छ।
हजुर हो नि,
यस कारणले राख।
बढ्दै जान्छ, बढ्दै जान्छ।
यो बुढेसकाल साह्रै नमिठो रहेछ। बुढेसकाल नमिठो मात्रै होइन, वातावरण पनि नमिठो भयो। ऊ अब नेपाल सरकारले सबै पैसा जम्मा गरेर लैजाने भए अब भने यस्ता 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 परम्पराहरू आउनु थाल्यो।
त्यही त हो, सुरक्षित छैन आमा धनजनको,
यस कारणले हाम्रो चाहिँ र यसरी राख्नु पर्यो।
आफूलाई जोगाउने आफैले हो।
आफैले सोच्नु, त्यो सोच्दैन।
हजुर,
अहिले उसले राखेकै छैन।
छैन छैन, सबै दिने हो म त, सबै दिने।
गर्छ उहाँ त धेरै बाँड्नुहुन्छ तपाईँ जस्तै।
अलिअलि कमाएको पनि ऊ भद्रकुमारी घलेको नाममा यसो गर्छु उसो गर्छु, कोही जरुरत छैन बाबु। आश्रम तपाईँ एउटा फ्री भएर बसेको मान्छे,
मलाई इच्छा छ कि हजुरको।
त्यो भिन्दै कुरो हो। तपाईँलाई इच्छा छ भने भगवान्ले तपाईँको इच्छा पूर्ण गरिदिनुहोस् भनेर मैले आशीर्वाद दिइसकेँ। तर के भने यस्तो काममा अब 60 वर्ष हुन त मैले 75 वर्षपछि 75 वर्षमा 30-35वटा किताब लेखेको थिएँ होला।
अनि अनि अनि
अहिले 293 293वटा किताबहरू, यो सबै किताबहरू मैले लेखेको छु। त्यसपछि बङ्गुर पाले, कुखुरा पाले, माछा पाले, मान्छे पाले, सब थोक गरे।
थाहा छ त मलाई, थाहा छ त मलाई, राम्रो राम्रो एका छ।
भनेदेखि यस कारणले मान्छेले आत्महत्या गर्नुपर्छ, हिम्मत राख्नुपर्छ, दृढ भएर लाग्यो भने नहुने कुरो केही छैन।
एकदम
हामी मान्छेलाई भगवान राम मान्छे जन्मेको, गान्धी मान्छे जन्मेको, बुद्ध मान्छे जन्मेको भने त्यस्ता भइसके।
बुद्ध मान्छे जन्मेको हो नि आमा। अनि अब तपाईँको हिजो सडकमा पानी बाँडेर आन्दोलनमा हिँड्ने मान्छे गृहमन्त्री भइसक्यो आमा।
अब
पूर्व प्रधानमन्त्रीलाई करप ज्याप पार्नुभयो। नेपालमा त हुँदो रहेछ नि आमा, होइन?
भने यस कारणले एउटा मेरो उपदेश चाहिँ तपाईँहरूले लिनु, एकवटा खुत्रुके किनेर एक वर्ष ठ्याक्क कुन बेलामा दसैँमा टिका सिका लगाएको बेलामा अनि त्यो खुत्रुको पैसा लगेर जम्मा गर्ने, चलाउने होइन, त्यो चाहिँ चलाउने होइन, त्यो यसो चाहियो भनेर बिरामी भएको बेलामा पनि आफै कमाउने छ भने चाहिँ अरू पैसा चलाउने, त्यो पैसा चाहिँ
हजुर हो, चलाउने होइन फेरि, खबरदार त्यो बुढेसकालमा। एकदम हो, राम्रो सुझाव हो।
यस्तो बेलामा चाहिन्छ।
हजुर
आमा आशीर्वाद र सन्देश दिनुभयो, भिडियो पनि लामो भइसक्यो, अन्तिममा के भन्नुहुन्छ?
ल ल चिरञ्जीवी हुनु, यसरी आयो हामी दुईजनालाई यी गान्धी आश्रममा बसेका यी बाबु म भद्रकुमारी घलेलाई आज यसरी जो यसको लागि पनि धन्यवाद तिमीलाई।
हस् हस् हस्, धन्यवाद।
हजुरलाई म एउटा अनुमति लिएर यहाँ नै यो Bhadra Ghale senior citizen care home सञ्चालन गरी प्राकृतिक उपचार गर्ने गराउने सिग्नेचर गरिदिनुहुन्छ?
यसरी किन नगर्नु, ल्याउनुहोस्, राम्रो कामको लागि हो।
राम्रो कामको लागि त आमा जहिले पनि तयारी हो।
मिति पनि।
भत्काउने बिगार्ने पो गर्नु भएन आमा है। ओहो ल, आज एकदमै शुभ काम भयो ल। बास ल, अनि ओके,
19/12 होइन महिना,
12 महिनामा हो, 12 महिना 19 गते
19/12।
2082। ल डाक्टर साहब
हस् ल, हस्
र
देखाउनुहोस् एकचोटि स्क्रिनमा।
हस् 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 हस्, धेरै धन्यवाद हजुर, हस्, धेरै धन्यवाद।
यसरी तपाईँ आइदिनु भयो। भगवान्सँग मलाई माया गर्ने भगवान्सँग म माग्छु, तपाईँलाई यो सकभर म जिउँदै रहँदै तपाईँको सदिच्छा पूर्ण फलेको फुलेको हेर्न पाऊँ।
हस्, म तुरुन्तै खोल्छु।
धेरै धेरै धन्यवाद ल डाक्टर साहब, धेरै धेरै धन्यवाद।
हस्, हस्।
यसरी आइदिनु भयो पर्ख, मलाई हामीहरूले सोध्नुभयो, यसरी लगेर अहिले जसलाई सुनाउनुहुन्छ तिनलाई पनि चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले उनीहरूको पनि सदिच्छा पूर्ण गरिदिउन् भन्दै बिदा हुन्छौँ। हस्।
हस्, नमस्कार ल, हस्।